आजको विशेष हाम्रो यो पथसभा, हाम्रो पथ र्याली गर्ने है, यो पिस र्याली गर्ने र पथसभा भनौँ यसलाई, यो जनसभा होइन, महाजनसभा पनि होइन, पथसभा गर्नेको चाहिँ मुख्य कारण चाहिँ जुन चाहिँ 7 जनवरीको दिनमा जुन चाहिँ विस्थापितहरूलाई घर फर्काउँदाखेरि कालिम्पोङमा अध्यक्ष हाम्रो पार्टीका संस्थापक र उहाँका बहिनी अमृता बहिनीलाई है त्यो भाइरल गर्ने कार्यक्रमहरू गर्यो। एउटा दाजु बहिनीको सम्बन्धलाई त्यस्तो खालको गर्यो र साथसाथै गोरुबथानको 9 तारिकको नयाँ सोच र नयाँ विचार भएको पार्टीहरूले जुन चाहिँ एउटा उहाँहरूको प्रोग्रामको पश्चात 9:30 बजी राति गएर हाम्रा गोरुबथानका भाइ, पुबोङ बस्तीका भाइ सलिम सुब्बा भाइको लाई हमला गर्नु जाँदा अटेम्प्ट टु मर्डरको टाइपले इन्टेन्सनले जाँदाखेरि र उहाँलाई नभेट्दाखेरि उहाँको वाइफ वर्षा सुब्बा र उहाँको आमा सुमन सुब्बालाई जुन प्रकारको एउटा प्राणघातक हमला र अटेम्प्ट टु रेप जस्तो क्या जुन चाहिँ एउटा कार्य गर्यो, त्यसको हामी एकदमै घोर निन्दा गर्छौँ। र हामी त्यस्तो रेपिस्ट, त्यस्तो मर्डरिस्ट, त्यस्तो कुणाल प्रधानहरू जस्तो यस्तो टुका नेताहरूलाई के भन्न चाहन्छ भन्दाखेरि साउथमा, दक्षिण भारततिर, इन्डियाको अरू जग्गाहरू सायद कुवाको भ्यागुता होला, कहीँ नदेखेकोहरू होला, पहाडदेखि तल नझरेको हुनु होला र अलिक झरेर हेर्नु, साउथतिर घुम्नु है, आइमी मान्छे नारी लेडिजलाई चाहिँ कस्तो सम्मान दिन्छ है, नाम पछिबाट लिन्छ, पहिला माँ भन्छ होइन। त्यसले गर्दाखेरि आमालाई लक्ष्मी जस्तो पुज्छ नारीहरूलाई है। त्यस्तोहरूले चाहिँ त्यस्तो प्रकारको घिनलाग्दो एउटा प्रचार गर्नु, दुष्प्रचार गर्नु र के जनाउनु चाहिँ के खोजेको, मेसेज चाहिँ के दिनु खोजेको हामीले त केही पनि बुझेनौँ। र यस्तो प्रकारको यो गरेको चाहिँ नि म तपाईँलाई नि नाम शुद्ध पनि अनाउन्स गरिदिन्छु, किन हाम्रो गोरुबथानबाट हामीले सबै भेगबाट सब डिभिजन वाइज कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ सबै सब डिभिजन वाइजबाट नै हामीले यसको जिडी बुझाएको छौँ, थानामा मेमोरेन्डम चढाएको छौँ र हामीले यसको गर्दाखेरि र यो जुन चाहिँ गोरुबथानको केसमा जुन चाहिँ छ पेमा योन्जन, अशोक छेत्री, विकास योन्जन, सञ्जय लामा, सुमन लेप्चा, मनबहादुर खड्का, होइन, गोरे छेत्री निरोला, लोक छेत्री ठकुरी, लोक कुमार ठकुरी, उहाँहरूलाई चाहिँ चाँडैभन्दा चाँडै एक्सन लिनुपर्छ, पक्राउ गरेको हुनुपर्छ।
कसले गरेको लाग्छ तपाईँ? कसले गरेको?
किन यस्तो प्रकारको लम्की धम्की यस्तो प्रकारको गर्दाखेरि भोलिको दिनमा हाम्रो सबसे डरलाग्दो रुलिङ पार्टी भनौँ है, सबसे डरलाग्दो जनमत भएको पार्टी र जनताको सपोर्ट भएको पार्टीको क्याडरहरूलाई रोक्नु र थाम्नु प्रशासनलाई पनि साह्रो पर्छ। र हामी भन्दछौँ बेसी फुटबल जस्तो खेलाइरहने काम छैन, प्रशासन भनौँ या गभर्मेन्टले छिटो एउटा चाँडै एउटा स्टेजमा एउटा टेबलमा लिएर के कसो हुन्छ एउटा स्ट्रेट डिसिजन लिइदिने है, यसरी दुई खेमाकोलाई जुझाइरहने काम चाहिँ अब बन्द गरिदिनुपर्छ स्टेट गभर्मेन्टलाई भन्ने।
अनि कालिम्पोङको घटनामा चाहिँ कसले गरेको जस्तो लाग्छ तपाईँलाई? त्यो भिडियो भाइरल
कालिम्पोङको घटनामा हेर्नुहोस् है, यो सोसियल मिडियामा भाइरल भएको चिज हो र सोसियल मिडियामा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ स्प्रेड हुन्छ र स्प्रेड हुँदा चाहिँ फलाना ढिस्का पर्टिकुलर भन्नु चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि यो चाहिँ अब इन्टेलिजेन्स भनौँ, यो क्राइम इन्टेलिजेन्स ब्रान्च भनौँ या त सोसियल मिडियाको जुन चाहिँ साइडहरू छ त्यसमा चाहिँ अब पुलिसले एक्सन लिनु पऱ्यो नि त। सबैको आफ्नो आफ्नो लाइन छ, सबै गरेको छौँ, अब हामीले गरेको छौँ नि, त्यही त हामीले भन्दैछौँ त।
जिडी गर्नुभएको छ त्यसमा कसको कसको नाममा गर्नुभएको
अब यो सोसियल मिडियामा जुन चाहिँ भाइरल भयो त्यो जडसम्म पुग्ने काम त प्रशासनको हो नि त।
होइन? कसैको अगेन्स्टमा त गर्नुभयो?
हामीले फलाना ढिस्का होइन, त्यो त अब तपाईँको त सोझै त्यहाँ के थियो एउटा सार्थक कार्थकबाट नै स्टार्ट भएको हो है, मुखिया रहेछ र एकजनाले त क्लियरिफिकेसन पनि दिँदै थियो यो मैले गरेको होइन भन्ने खालको। त्यसले गर्दाखेरि यहाँ कसैको नाम अब उसले क्लियरिफिकेसन दिँदै थियो मैले गरेको होइन भनेर, तर यो चाहिँ क्लियर हुनुको लागि चाहिँ त हामी प्रशासनलाई त हामीले त चढाएको छौँ नि त, जिडी चढाएको छौँ नि त, मेमोरेन्डम चढाएको छौँ जग्गा जग्गामा होइन। त्यसले गर्दा चाहिँ हामीले प्रशासनलाई भनेको यो कुरा
तपाईँले भाषणमा
दिदी, तपाईँहरूले जुन चाहिँ माग राख्नु भएको छ, तपाईँहरूको सहयात्री साथीहरूको निम्ति न्यायको निम्ति माग गर्नुभएको छ, भोलि गएर प्रशासनले यस मागलाई पुरा नगरे तपाईँको स्टेप के हुन्छ?
होइन, यहाँ चम्काउने भड्काउने काम गर्नु होइन। म चाहिँ के भन्छु भन्दाखेरि हामी चाहिँ भन्छु हामी पुरा मूर्खे भयौँ है, हामी बेसी बाठे भएर बेसी मूर्खे भयौँ र त्यसले गर्दा हामीलाई एकदमै डरलाग्दो मान्छेले चम्काउने जस्तो अहिले देख्दैछ बिजेपीले हाम्रो गोर्खे रेजिमेन्टहरूलाई यस्तो 370 जस्तो हुनु त हामीले 370को डे उयोदेखि नै हामीले डे वानदेखि नै हामीले विरोध गरेको छैनौँ। हामी 370 धारालाई हामीले मान्छौँ, समर्थन गर्छौँ, हामीले सिएलाई पनि समर्थन गरेको, त्यस्तै हामीले सबै चिजलाई समर्थन गरेको। तर त्यस्तो गरे बापत पनि अब मैले भनिहालेँ त 370 भन्ने चाहिँ यस्तो सिरियस इस्यु थियो जहाँ वार हुने सम्भावना थियो। त्यस्तोमा हाम्रो गोर्खे रेजिमेन्टलाई रात दिन मारेर कतिवटा रेजिमेन्ट फोर्समा हाम्रो गोर्खेहरू कति मरिसक्यो, मूर्खे बनाउँदैछ नि त हामीले अहिलेसम्म
होइन, तपाईँहरूको माग पुरा
होइन होइन हाम्रो
हामीले दिएको छैन।
भएन भने चाहिँ के स्टेप लिनुहुन्छ
र
होइन होइन, मेरो
भन्ने?
त्यही भनेको कि होइन, त्यही मैले भनेको मूर्खे चाहिँ हुँदैनौँ हामीहरू, क्लियर कुरा, हामी मूर्खे हुँदैनौँ।
क्वेसनको उत्तर यो होइन।
मार्यो त हामी मार्नु जाँदैनौँ, पिट्यो त हामी पिट्नु जाँदैनौँ। यो चाहिँ जनताले देख्छ कि प्रशासनले केही गर्नु नसक्दाखेरि चाहिँ के रहेछ प्रशासनले चाहेरै नगरेको कि कसैको अर्डरमा नगरेको, त्यो चाहिँ हामी क्लियर पिक्चर पाउँछौँ र हाम्रो जनताले पनि पाउँछौँ। किन हामीले गोरुबथानको आवाजलाई पहाडसम्म उठाएकै हौँ। हामीले गर्नुपर्ने हाम्रो स्टेप हामीले गऱ्यौँ, पेपर वर्क भनौँ, पदसभा भनौँ, र्याली भनौँ, गऱ्यौँ नि त हामीले। अब उपरान्त गर्ने काम चाहिँ हामीले दिएको हो नि त उहाँलाई, त्यसले गर्दा त उहाँले गर्नु पर्यो।
होइन, अहिले त सत्ताधारी दल पनि तपाईँहरूसँगै छ बङ्गालको, र तपाईँहरूको कस्तो खालको प्रेसर हुन्छ भन्ने नि विश्वास छैन तपाईँलाई पुलिसमाथि?
गरिएन भने
होइन, पुलिसमाथि त विश्वास छ कि, तर हामीलाई मैले भनिहालेँ त मुख हुँदा हुँदा नाकबाट पानी खाने नेताहरू बेसी भएको छ पहाडमा है, अपोजिसनकोहरू। किन भन्दाखेरि उहाँहरूकै अपोजिसनको लिडरहरूले भन्छ हामी हिंसा चाहँदैनौँ, हामी जोरसे भाषण पनि दिँदैनौँ भन्छ। तर यसरी घर घरमा गुन्डा पठाउनु, केटाहरू पठाउनु, आइमीमाथि अत्याचार गर्नु, लेडी मान्छेलाई एउटा इज्जत उछालेर गर्ने गरेको भन्दा चाहिँ अब हामीले गर्नु र त्यसको नेक्स्ट स्टेप चाहिँ हाम्रो सेन्ट्रल कमिटीले पछिबाट चाहिँ यसलाई तय गर्छ।
त्यही कुरा त्यही न्याय पाएन भने चाहिँ तपाईँहरूको के हुन्छ नेक्स्ट एक्सन?
किन यो कुरालाई जस्तो अब अहिले हामीले फर्स्टमा हाम्रो बेसिक जुन चाहिँ जग्गा छ पहिला हामीले यो ठाउँमा राख्यौँ, लोकल लेभलमा राख्यौँ, लोकल लेभलको प्रशासनमा राख्यौँ र यहाँबाट भएन भने हायर अथोरिटीमा जान्छ, फरवर्ड हुन्छ यो कुरा, टेबलमा कुरा राख्छ, त्यो प्रकारको हुन्छ।
अनि तपाईँले भाषणमा भन्नुभयो नि,
तर यो चाहिँ हो हिंसा चाहिँ हामीले चाहिँ एकदमै गर्दैनौँ।
यो इलेक्सन डिक्लेयर हुनु अगाडि नै 11 जात गोष्ठीको डिक्लेयर हुनुपर्छ भन्ने त्यो कुरा अलिक गरिदिनुहोस् न।
हामीले चाहिँ के भनेको भन्दाखेरि चाहिँ जुन चाहिँ हामी गोर्खालाई अघि मैले भने नि मूर्ख बनाउने काम गर्दछ बीजेपीले, जुन प्रकारको हाम्रो शहीदहरूलाई 370 धाराको बादमा कतिजना मर्दछ जम्मू कश्मीर र हाम्रो गोर्खे रेजिमेन्टहरू है, त्यस्तो प्रकारको हामीले प्राणको आहुति हाम्रो जातिले दिइरहेको छ होइन। हामीले 3टा एमपी दिइसके जसले चाहिँ गोर्खाल्यान्ड दिने, पार्लियामेन्ट हाउस हो गोर्खाल्यान्ड दिने, त्यो ठाउँमा हामीले 3टा एमपी पठाइसक्यौँ होइन। हाम्रो त एसेम्ब्ली त होइन नि त गोर्खाल्यान्ड दिने, 11 जात गोष्ठी दिने हाउस त। त्यसले गर्दाखेरि पठाइसके पश्चात पनि अब उसोसम्म पनि नदिनेले चाहिँ अझै पनि इलेक्सनको बादमा भन्ने जुन चाहिँ लिएर आएर टुरिस्ट मिनिस्टरहरूलाई लिएर आएर, टुरिज्म पनि टुरिस्ट पनि मिनिस्टरलाई लिएर आएर जुन चाहिँ घुमाउने कामहरू गर्दैछ, यसलाई चाहिँ तपाईँले काम गर्नुहुन्छ भनेपछि र जनतालाई तपाईँहरूले साँच्ची नै चाहनुहुन्छ, जनताको जातिको गोर्खे जातिको जित चाहनुहुन्छ, हित चाहनुहुन्छ भनेपछि तपाईँहरूले बिफोर इलेक्सन नै अर्डिनेन्स ल्याउनु पर्यो। तपाईँले किन चाहिँ विन्टर सेसन बन्द गर्नुभयो त? कोरोना तपाईँहरूलाई इलेक्सनमा त्यत्रो लाख लाखको भिड जम्मा गर्दा चाहिँ हुँदैन। त्यसले गर्दाखेरि अब उहाँहरूले ल्याउनु पऱ्यो नि त, अर्डिनेन्स ल्याउनु पऱ्यो, क्याबिनेट मिटिङ ल्याउनु पऱ्यो। भयङ्कर त्यो क्याबिनेट र अर्डिनेन्स ल्याउनुको लागि त गएको होइन हिजो हाम्रो भयङ्कर डरलाग्दो नेताहरू। त्यसले गर्दाखेरि एनओसी तपाईँले कलेक्ट गर्नु पऱ्यो। यो बिफोर फेब्रुअरी त तपाईँहरूले कोड अफ कन्डक्टको बिफोर त तपाईँहरूले अरू स्टेटबाट जुन प्रकारको हाम्रो भन्दा पनि अहिले यो कुरामा म भन्न चाहन्छु, जुन चाहिँ सिक्किमले हाम्रो हाउसमा पास गरे 11 जात गोष्ठी एकदमै यो सराहपूर्ण सराहनीय छ र हामी उहाँ पनि गोर्खा जनमुक्ति मोर्चा नारी मोर्चाको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसरी नै अरू स्टेटबाट पनि उहाँले एनओसी कलेक्ट गर्नु पर्यो, अर्डिनेन्स ल्याउनु पर्यो, क्याबिनेट ल्याउनु पर्यो। खालि भोकेर हुँदैन, जनतालाई मूर्ख बनाएर हुँदैन। किन भन्दाखेरि हामी एसेम्ब्लीसित मिलेको, एसेम्ब्ली गोर्खा जनमुक्ति मोर्चासित मिलेको, यो चाहिँ एसेम्ब्ली चाहिँ गोर्खाल्यान्ड र 11 जात गोष्ठी दिने होइन।
इलेक्सन अगाडि भएन भने चाहिँ के हुन्छ तपाईँहरूको?
होइन, दिनु पर्यो नि। हामीले 2011देखि चाहिँ
होइन, सपोज दिएन भने चाहिँ के हुन्छ, के गर्नुहुन्छ, के छ तपाईँहरूको एक्ट?
होइन, त्यही त भनेको त यो एसेम्ब्ली इलेक्सन सकिसकेपछि त्यहाँदेखि हाम्रो भावी कार्यक्रमहरू र भावी रणनीतिहरू हुनेछ नि त। अहिले त हामी विस्थापितहरूलाई ल्याउनु, हाम्रो मिलाउनु, त्यसले गर्दाखेरि त्यो पछिको जुन चाहिँ अब पार्लियामेन्ट हाउस हो र त्यतिखेर हामीले फेरि यसको भावी कार्यक्रमहरू तय गर्नेछौँ।
तपाईँले विस्थापितको कुरा त गर्नुभयो है, विस्थापित चाहिँ के त्यो घर छोडेर जाने खालि हो कि जो जेलबन्दी परेकोहरूलाई त अहिलेसम्म तपाईँहरूको पक्षबाट केही याद नगरेको जस्तो पनि देखिँदैछ नि, जो अहिले पनि जेलबन्दीमा छ।
तपाईँले अब यस्तो हुन्छ, आफ्नो आफ्नो इन्डिभिजुअल पर्सनको इन्डिभिजुअल भ्यू हुन्छ है, तपाईँले देख्नुभयो होला। तर हाम्रो जनमुक्ति मोर्चाको जेलबन्दी पनि विस्थापित हो, घरदेखि बाहिर हुनु परेको पनि विस्थापित हो। म आफूले आफूलाई स्वयंलाई पनि एउटा विस्थापितमै गिन्छु। 9 महिना घरदेखि बाहिर बस्नु परेको हो, डल्ले घर अकुपाई गरेको हो र म मात्रै विस्थापित होइन, मेरो पुरा परिवार विस्थापित भएको हो। त्यसले गर्दा हजारौँ एफेक्टेड विस्थापितहरू छ र हामी न जिटिए चलाएको छौँ न म्युनिसिपालिटी चलाएको छौँ। त्यसले गर्दा न हाम्रोमा प्रशासनिक क्षमता छ र पनि जेलबन्दी पनि हाम्रो विस्थापित हो र तातो गोली खाएर हाम्रो जातिप्रतिको एउटा त्याग दिएका शहीदहरू पनि हाम्रो विस्थापित हौँ र उहाँहरूलाई नै हामीले अगाडि राखेर र अगाडि भावी कार्यक्रमहरूलाई चाहिँ उहाँहरूलाई नै एउटा प्राथमिकता दिएर नै बढ्ने हाम्रो सोचाइ छ।
यहाँ दार्जिलिङमा काम नपाएर बाहिर बाहिर काम गर्दैछ नि, उहाँहरूलाई पनि विस्थापितै ठान्नुहुन्छ तपाईँहरूले?
त्यसरी नै विस्थापित त हाम्रो त लिस्ट छ नि, मैले भने हाम्रो त विस्थापितमा त होइन।
होइन, मैले भन्नु चाहेको चाहिँ आन्दोलनका मात्रै होइन, तर यहाँ जो बेकारी यहाँ काम नपाएर बाहिर गएर काम गर्नु पर्दैछ उहाँहरूलाई पनि विस्थापितै मान्नुहुन्छ?
होइन, अब त्यस्तो विस्थापितको कुरा त त्यो त पलायन भएको हो नि त, त्यो त विस्थापित होइन, त्यो पलायन भन्छ।
पलायन, ओके ओके।
हाम्रो जाति आज जुन प्रकारको हामीलाई देख्दैछौँ त, हामीलाई जनगणनाको कुरा आउँछ, हामीलाई माझ्दै माझ्दै गयो, हामी पहिला ट्राइब थियो त्यसलाई हटाउँदै गयो। जुन प्रकारको हामीलाई हामीमाथि एउटा भन्छ नि अफिसियल हामीलाई हात खुट्टा भाँचेर लला लुला लङ्गडा बनाउने कार्यक्रमहरू भयो, त्यसले गर्दाखेरि त्यसैको परिणाम हो हाम्रो नानीहरू, हाम्रो केटाकेटीहरू, हाम्रो विद्यार्थीहरू पलायन हुनु परेको हो नि त। त्यही पलायन हुनु नपरोस् भनेर त हामीले 11 जाति गोष्ठी चाहिँ तपाईँहरूले दिनै सक्नुपर्छ। किन भन्दाखेरि हामीले लु पहिला त 2007मा जतिखेर हामीले बीजेपीलाई बनायौँ, फर्स्टमा बनायौँ, त्यतिखेर बीजेपीको गभर्मेन्ट आएन। 14मा जतिखेर बीजेपीको गभर्मेन्ट आयो त्यतिखेर बीजेपीको लु त अप्पर हाउसमा लोवर हाउसमा म्यान्डेट भयो, अप्पर हाउसमा भएन भन्यो। त्यहाँदेखि त तपाईँको त यो जुन चाहिँ अहिलेको 19मा त तपाईँको अप्पर र लोवर हाउसमा त फुल म्यान्डेट थियो नि त, अब पनि दिनु सक्दैन भनेपछि त अब त बीजेपी जुन चाहिँ हाई पिक जग्गामा पुग्नुपर्ने त्यो पुग्यो। अब त उसको काउन्टडाउन त सुरु भयो नि त बीजेपीको। स्टेट वाइज देख्नु हुँदैछ त किसान आन्दोलनहरू कस्तो गर्दैछ, मोनोपोली अर्डिनेन्सहरू लिएर आएर कोरोनामा कसैले बोल्दैन, कोही आउँदैन, सोसल डिस्टेन्सिङ पालन गर्नुपर्छ भन्ने षड्यन्त्र गरेर कस्तो खालको अर्डिनेन्सहरू, कस्तो हेभी हेभी अर्डिनेन्स लिएर आयो, कुनै हितमा छैन। त्यो अडानी र अम्बानीको हितमा ल्याउने, उनीहरूले आफ्नो एमएसपीको पल्ला झार्नुको लागि अडानी र अम्बानीलाई उँभो लगाउनुको लागि लिएर आयो। 101 कम्पनीहरू प्राइभेटाइज गर्यो, रेलवेदेखिको लिएर एयरलाइन्सहरूदेखिको लिएर गर्यो। त्यसले गर्दाखेरि सक्यो अब बीजेपी, अब काउन्टडाउन सुरु भइसक्यो बीजेपीको। बस त्यही कारण चाहिँ हामीलाई मात्रै मूर्ख बनाउनुको लागि किसान आन्दोलन सम्हाल्नु सकेको छैन। 50 दिन नाङ्गिसक्यो किसान आन्दोलन, कतिजना कोल्डले गर्दाखेरि 15जना बेसी मरिसक्यो, चिसोले गर्दा 15-20 जना जस्तो मरिसक्यो। अहिलेसम्म त्यो सेटल गर्नु सकेको छैन। यहाँ के खोज्नु आएको? उनीहरूले किसान आन्दोलनको किसानको हितदेखिको लिएर किसानको अगेन्स्टमा गएर त्यस्तो डरलाग्दो अर्डिनेन्स लिएर आयो। गोर्खाल्यान्डको 11 जात गोष्ठीको अर्डिनेन्स किन ल्याउँदैन? किन मूर्ख बनाउँछ पहाडको जनतालाई? किन टुरिस्ट जस्तो नि यहाँ घुमाउँछ र दुनियाँभरको मान्छेलाई उयो गर्छ, अन्योलमा हालिदिन्छ? लिएर आउनु पऱ्यो उनीहरूले बिफोर कोड अफ कन्डक्ट उनीहरूले एनओसी कलेक्ट गर्नु पऱ्यो, एनओसी कलेक्ट गरिसकेर अर्डिनेन्स लिएर आउनु पऱ्यो, क्याबिनेटमा पास गरेर हामीलाई दिनु पऱ्यो नि त। भले इम्प्लिमेन्ट ढिलो होस्, हामी मान्छौँ अफिसियल प्रोसेस हो, इम्प्लिमेन्ट ढिलो होस्, तर पास त हुनु पऱ्यो नि त।
विष्टज्यूले त के अरे स्थायी समाधान अनि अन्य जति पनि पहाडको समस्याहरू छ त्यो पुरा गर्छु भन्ने हिजो नै उहाँले आफ्नो वक्तव्य राखिसकेको छ है। तपाईँहरूको नेताले त केवल दिल्लीमा बसेर झिङ्गा मात्रै मार्यो भन्ने आरोप पनि त लगाएको छ, यो यसबारेमा बोल्नुहोस् न।
राख्ने पनि अल्टिमेटम हुन्छ नि। हाम्रो अल्टिमेटम छ, गोर्खा जनमुक्ति मोर्चा नारी शक्तिको अल्टिमेटम छ, जे पनि गर्छ बिस्तारै हेर्नुहोस् है, जे पनि गर्छ बिफोर कोड अफ कन्डक्ट चाहिँ गरेर देखाउनु पर्यो, देखाउनु पर्यो। मान्छेलाई, टिएमसीलाई, जनमुक्ति मोर्चालाई नराम्रो बनाएर दुधको साँचो बिरालु भनेको जस्तो नाटक गर्नु भएन। हामी मान्छौँ 500 वर्ष पुरानो राम मन्दिरसम्मको केसलाई उनीहरूले कस्तो डिप्लोमेटिकली गएर जुडिसियरी म्याटरबाट उनीहरूले पास गर्यो, सक्यो भनेपछि किन सक्दैन? सबै एङ्गलबाट सक्छ। किन गोर्खा जनमुक्ति मोर्चा र गोर्खाल्यान्डको इस्यु चाहिँ हर एङ्गलबाट चाहिँ गभर्मेन्टकोमा पुगेको मेसेज हो नि त। त्यो तपाईँको पोलिटिकल पार्टी होस्, अपोलिटिकल पार्टी होस्, हर क्षेत्रबाट पुगेको छ नि त यसको। त्यसले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ कि अब बेसी मूर्ख नबनाउने है। र राजु विष्टज्यू भर्खरै आउनुभएको सांसद हो, मान्छु उहाँले पहिलाकोले भन्दा निकै नै पहिलाले बातहरू राख्नुभयो, निकै नै हाम्रो दुःखहरू राखिदिनु भयो, पस्किनु भयो। तर उहाँले हामीलाई कन्सन्ट्रेट गर्नु भन्दाखेरि बेसी अफिसियल कन्सन्ट्रेट चाहिँ पार्लियामेन्टमा गर्नुपर्छ भन्ने चाहिँ।
विषय एउटा प्रश्न छ तपाईँले कि तपाईँले सत्ताको कुरो राखिहाल्नुभयो अघि होइन, भोलिको दिन बीजेपीले त गर्छु नै भन्ने उहाँहरूको एउटा भनाइ आइरहेको छ अहिलेसम्म। भोलिको दिन तपाईँहरूको सत्ता आयो भने, पहाडमा तपाईँहरूको सत्ता आयो भने चाहिँ पहाडलाई के दिनुहुन्छ, यो पनि बताइदिनुहोस् न।
कस्तो के दिनुहुन्छ भन्ने मतलब
के दिनु सक्नुहुन्छ तपाईँहरूको सत्ता पहाडमा आयो भने तपाईँहरूले चाहिँ के दिनुहुन्छ? जस्तै कि बीजेपीले गर्दैछौँ हामी, गर्छौँ पनि भनिरहेको छ, त तपाईँले त भन्नुभयो हाम्रो सत्ता छैन भन्नुभयो।
अबै हाम्रो त क्लियर स्ट्यान्ड भएको पार्टी हो, हाम्रो त हिजो आज खोलेको पार्टी होइन।
क्लियर स्ट्यान्ड भइसकेको पार्टी हो। हाम्रो फर्स्ट गोर्खाल्यान्ड हुनुपर्छ, सेकेन्ड हाम्रो 11 जात गोष्ठी हुनुपर्छ, हाम्रो सेन्ट्रल युनिभर्सिटी हुनुपर्छ र हाम्रो स्टेट युनिभर्सिटी र हाम्रो मिनिमम वेजेस हुनुपर्छ। हामी यसैमा लागि पर्छौँ, किन हामीलाई यसैमा मूर्ख बनाउँदैछ, हामी यसैमा लागि पर्छौँ। र त्यो प्रकारले र त्यसको साथसाथै त्यो सेन्ट्रल सब्जेक्ट भयो, तर स्टेटसितको जुन चाहिँ हाम्रो पार्टीले चाहिँ अब मिस ममता ब्यानर्जीसित चाहिँ हाम्रो एउटा अलायन्स हो, इलेक्ट्रो अलायन्स हो, असेम्ब्लीसम्मको अलायन्स गरेर चाहिँ जुन प्रकारको बीजेपीको एकदमै डरलाग्दो अत्याचार र जुन प्रकारको एकदम डिक्टेटोरियलसिपलाई चाहिँ बन्द गर्नुको लागि चाहिँ हामी एउटा मञ्चमा आएका हौँ। र त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ अब यो जति पनि उयो छ स्टेटसित मिलेर गर्नुपर्ने काम कुरो चाहिँ अब हामी गर्छौँ। किन हामीलाई मूर्ख बीजेपीले पुरा युज गर्यो, ममता ब्यानर्जीको अगेन्स्टमा, स्टेटको अगेन्स्टमा हामी युज मात्रै भयौँ।
भनेपछि अब पाहाडको समस्या चाहिँ ममता ब्यानर्जीले नै गर्छ तपाईँको भनाइ?
त्यसले गर्दाखेरि चाहिँ अब होइन, for the time being स्टेटसित गर्नुपर्ने हामी आफ्नो डेभलपमेन्ट गर्दै गर्छौँ, हाम्रो आफ्नो एउटा पोलिटिकल सल्युसन गर्दै गर्छौँ, तराई डुवर्सलाई गाभेर हामी त्यो गर्दै गर्छौँ। तर त्यसको बादमा चाहिँ हामीले भनेकै छौँ 21 अक्टोबरमा अध्यक्षले कलकत्तामै क्लियर गरिदिनु भएको छ कि 24मा हाम्रो जसले इस्यु बोक्छ, जसले मुद्दा बोक्छ, त्योसित नै हामी अगाडि फर्दर अलायन्स गर्छौँ भनेर पुरा क्लियर छ।
कसरी लाग्छ कि तपाईँको मुद्दा पुरा हुन्छ होइन? यो जुन तपाईँले जुन चाहिँ 11 जातको भन्नुभयो, गोर्खाल्यान्डको कुराको भन्नुहुँदैछ होइन, त्यो दुइटै सेन्ट्रल सब्जेक्ट हो, दुइटै सेन्ट्रल सब्जेक्ट हो र सेन्ट्रलमा अहिले बीजेपी छ, बीजेपीहरूसँग तपाईँहरू छैन अहिले।
त्यही त भनेको त हामीले यो इलेक्सन हो र पोलिटिक्स हो, यसमा फिलिङ्सले काम चल्दैन, यसमा कसैको कसैकोसितको फिलिङ्स चल्दैन।
अनि 12 वर्ष चाहिँ के गर्नुभयो तपाईँहरूले भन्नु नि?
त्यसले गर्दा त्यही त भनेको त मूर्ख बनायो नि त बीजेपीले। त्यही मूर्ख बनाउँदाखेरि त अफिसियल प्रोग्रेस गरिदिएन, केही नगरिदिँदाखेरि त आज गएर हामीले बीजेपीको सबसे डरलाग्दो देख्नुभयो त तपाईँले, लकेट च्याटर्जी, सायन्त बसुहरूले त गोर्खाल्यान्ड हुँदैन भन्यो, त्यहाँदेखि हामी ब्याक भयो, सक्दैन हुँदैन रहेछ बीजेपीसित भनेर। किन अब अहिले त्यही बीजेपीलाई चाहिँ हामीले मरिहत्ता गरेर लिएर आएर चाहिँ फेरि पाँचौँ चरणको आन्दोलन गर्नु, कहाँ हाम्रो जनता रेडी छ? कहाँ आर्थिक, शारीरिक, मानसिक रूपले थाकिसकेको हाम्रो जनता भइसकेको छ। 2017मा कुन चाहिँ प्रकारले चाहिँ फेरि बीजेपी आउनु भन्ने मतलब फेरि आन्दोलन हुनु हो दार्जिलिङमा। त्यसोले गर्दाखेरि र एसेम्ब्लीमा बीजेपीलाई ल्याउनु कुनै लजिकै छैन, विधानसभा हाउसमा बीजेपीलाई ल्याउनु कुनै लजिकै छैन। यो चिज चाहिँ हाम्रो मान्छेले बुझ्नुपर्छ। हाम्रो बेनिफिट सेन्ट्रल हो, हामीलाई दिने हाम्रो मेन इस्युमा काम गर्ने सेन्ट्रल हो। सेन्ट्रलसम्म बीजेपी ठिक छ, स्टेटमा बीजेपी चाहिँ कोरोना जस्तो हुन्छ, सेकेन्ड कोरोना हुन्छ, मानव कोरोना चाहिँ अब हुन्छ, यो चाहिँ सेकेन्ड कोरोना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ चाहन्छु स्टेटमा चाहिँ स्टेटको चाहिँ अरू नै यो जुन चाहिँ टिएमसी गभर्मेन्टहरू छ उहाँ नै हुनुपर्छ। त्यस्तै प्रकारले चाहिँ बिमल गुरूङ चाहिँ गोर्खा जनमुक्ति मोर्चाको चाहिँ गोर्खाको प्रतिनिधि गर्ने नेता हुनुपर्छ। अगर बिमल गुरूङ विलिन हुनु खोज गरायो र बिमल गुरुङलाई मास्नु जुन प्रकारको अपोजिसनले गर्दैछ षड्यन्त्र, त्यो गर्यो भने चाहिँ म चाहिँ यति भन्छु, गोर्खाहरूको भविष्य चाहिँ भोलिको दिनमा चाहिँ डाइनासोर जस्तो हुन्छ, विलिन भएर जान्छौँ हामीहरू। हाम्रोमा राख्ने इमान्दार खाँटी साँचो नेता पनि छैन र हाम्रो प्रजाति चाहिँ डाइनासोरको प्रजाति भएर जान्छ बिमल गुरुङको प्रतिनिधि र हामीले बिमल गुरूङ नेतालाई राखेनौँ भन्ने नै अडाङ र टेक छ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको।
तर तपाईँले टिएमसीलाई भोट चाहिँ हाल्दैन,
है टिएमसीलाई भोट, हामीले टिएमसीलाई भोट हाल्दैन।
अस्ति भन्नु भाषणमा भन्नुभयो तपाईँले
हेर्नुहोस् है, यसको पनि लजिक म के भन्छु भन्दाखेरि हामीले टिएमसीलाई, हामीले भने हेर्नुहोस् है, टिएमसी गभर्मेन्टले अगर कुरा गर्नु हो भने इन्भेस्टको कुरा गर्नु हो भने पहिला हर्कबहादुरज्यूले नै स्टार्ट गर्नुभएको है, हर्कबहादुरज्यूमाथि पनि इन्भेस्ट गर्नुभयो, विनय अनितमाथि पनि इन्भेस्ट गर्नुभयो, जिएनएलएफमाथि पनि इन्भेस्ट गर्नुभयो, थुप्रै थुप्रै इन्भेस्ट गर्नुभयो, 10 करोड पनि इन्भेस्ट, लास्ट 10 करोड पनि थाप्नुभयो जिएनएलएफले होइन। त्यो प्रकारको सबै इन्भेस्ट गरिसकेर किन भन्दाखेरि चाहिँ यो चाहिँ मिस इन्फर्मेसन र एकदम ओभर कन्फिडेन्ट उनीहरूले चाहिँ ममता ब्यानर्जीज्यूलाई देखाएर चाहिँ भएको। गोर्खा जनमुक्ति मोर्चा यस्तो पार्टी हो जो तथ्य र एउटा पुख्तामा काम गर्ने र कुरा गर्ने पार्टी हो। जो कुरा हो त्यो तितो हुन्छ तर त्यो सत्य हो। त्यसले गर्दाखेरि त्यो सत्य कुरा पस्केको हो। मैले भन्नु चाहेको हो कि हामी अलायन्स हो, पोलिटिकल अलायन्स हो, किन 7 सेड्युलको अन्डरमा जति पनि पोलिटिकल केसेसहरू छ यो स्टेट सब्जेक्ट भएकोले गर्दा पोलिटिकल अलायन्स हो र इलेक्ट्रो अलायन्स भएकोले गर्दा हामी उहाँलाई सघाउँछौँ, उहाँलाई हामी कोसिस गर्छौँ कि हामी पुरै से पुरा क्याम्पेनिङ गर्छौँ कि हामी बेसी बेसी एसेम्ब्ली पठाउनु सकोस्, एमएलए पठाउनु सकोस् भनेर हामीहरू गर्छौँ। तर हाम्रो पहाडको तिनवटा चाहिँ हाम्रै नै क्यान्डिडेट हुनुपर्छ भन्ने मात्रै जुन चाहिँ अलायन्समा, बादबाकी तराई डुवर्सतिर हामी उहाँलाई नै उहाँकै क्यान्डिडेटलाई भोट हाल्छौँ। तर हाम्रो पहाडमा चाहिँ जुन प्रकारको स्थिति छ या क्षेत्रीय पार्टीको एउटा सर्वोच्च एउटा बाँच्नुपर्छ, बिजन बाँच्नुपर्छ, बिउ बाँच्नुपर्छ, यो मास्नु हुँदैन।
टिएमसीको चुनाव चिन्हमा चाहिँ तपाईँहरू हाल्नु हुँदैन।
किन गोर्खा जनमुक्ति मोर्चा आफ्नै क्षेत्रीय पार्टी हो र फुल म्यान्डेट भएको पार्टी हो र आज त्यही कारणले नै स्टेटले हामीसित हात मिलाएको हो। त्यसले गर्दाखेरि हाम्रो आफ्नै सिम्बल हुन्छ। सिम्बल हामी कन्फर्म भन्नु सक्दैनौँ, सिम्बल हाम्रो हुन्छ र हामी तराई डुवर्समा ममता ब्यानर्जी, मिस ममता ब्यानर्जीको नै हामीले क्यान्डिडेटलाई नै क्याम्पेनिङ पनि गर्छौँ, सघाउँछौँ पनि बेसी से बेसी एसेम्बली।